नमस्कार, नेपाल टाइम्समा स्वागत छ। यतिबेला नेपालको राजनैतिक वृत्त गरमाएको दुई प्रमुख विषय मध्येको पहिलो हो सत्ता समीकरणमा आएको फेरबदल र दोस्रोमा गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भित्रको खटपट। एकातर्फ सत्ता समीकरणमा आएको फेरबदलका कारण आजै सरकारबाट राजीनामा दिन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगेका रास्वपाका मन्त्रीहरू प्रधानमन्त्रीको आग्रहमा आज तत्काल राजीनामा नबुझाउने मनस्थितिमा पुगेका छन्। अर्कातर्फ भने रास्वपा आफ्नै पार्टीभित्र उत्पन्न भएको विविध आरोप प्रत्यारोपका कारण आलोचित बन्न पुगेको छ। पार्टीभित्र उत्पन्न विभिन्न आरोपहरूका बीच रास्वपाले महामन्त्री डाक्टर मुकुल ढकाललाई 7 दिनका लागि पदबाट निलम्बन गरेपछि रास्वपा भित्रको विवाद झन सतहमा आएको छ। यो विवादले रास्वपाप्रति आशा राखेका आम सर्वसाधारणमा चिन्ता उब्ज्याएको छ। पार्टी स्थापनादेखि एक रथका दुई पाङ्रा बनेका रवि र मुकुल अलग अलग बाटो तय गर्ने अवस्थामा पुगेका छन्। यसले पार्टीलाई कस्तो असर पुर्याउला त? नेपालको राजनैतिक वृत्तमा मौलाएको गुट भन्दा छुटको राजनीतिक रास्वपामा किन पर्यो त? आजको अनुत्तरित प्रश्न बनेको छ। बुधबार बसेको केन्द्रीय समितिको बैठकले डाक्टर ढकाललाई पार्टी अनुशासन विपरीत कार्य गरेको भन्दै 7 दिन निलम्बन गर्ने निर्णय गर्दै सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र मनिष झालाई प्रवक्ता तोकेको केन्द्रीय सदस्य शिशिर खनालले जानकारी गराएका छन्। उपसभापति डीपी अर्याल डोल प्रसादले हस्ताक्षर गरेको पत्रमा भनिएको छ, असार 10 गते बसेको केन्द्रीय समितिको बैठकमा तपाईले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नु भएकाले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 18, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 55.7 को क र ख तथा धारा 56 को 1 तथा केन्द्रीय अनुशासन आयोगको नियमावली 2080 को नियम 5 को 2 र परिच्छेद 7 को नियम 14 बमोजिम एवं केन्द्रीय अनुशासन आयोगको सिफारिस बमोजिम केन्द्रीय समितिले महामन्त्री तथा प्रवक्ता पदबाट तत्काल लागू हुने गरी 7 दिनका लागि निलम्बन गरिएको बेहोरा जानकारी गराइन्छ। यसरी पत्र आएपछि महामन्त्री ढकालले भने राजनैतिक दल सम्बन्धी ऐन र प्रचलित लोकतान्त्रिक अभ्यास अनुरूप कारबाही नभएको र आफूलाई स्पष्टीकरणको मौका समेत नदिएको गुनासो गरेका छन्। राजनैतिक दल सम्बन्धी ऐन र प्रचलित लोकतान्त्रिक अभ्यास अनुरूप कसैलाई पनि कारब गर्नु अघि स्पष्टीकरणको मौका दिन पर्छ। स्पष्टीकरणको मौका पनि नदिई कारबाही भयो। अनुशासन आयोगले 14 गते मलाई स्पष्टीकरणका लागि 7 दिनको मौका दिएको थियो। स्पष्टीकरण मैले केन्द्रीय समितिको बैठकमा पेश गर्ने गरी तयार पारेको पत्रलाई सभापतिले पेश गर्ने अनुमति दिनु भएन, तर मैले दर्ता गर्नका लागि आग्रह गरेको थिएँ। सभापतिले दर्ता पनि रोकिदिनु भनेर मेरै अगाडि कार्यालय सचिवलाई भन्नुभयो, उनको आरोप छ। बुधबार महामन्त्री ढकालले 38 जिल्ला घुमेर तयार पारिएको प्रतिवेदन छलफल गर्ने केन्द्रीय समितिको बैठक लाइभ गर्न माग गरेका थिए। पार्टी उपसभापति स्वर्णिम वाग्लेका अनुसार सभापति रवि लामिछानेले त्यस विषयलाई केन्द्रीय समितिमा प्रस्तुत गरेका थिए, तर 100% केन्द्रीय सदस्यले अस्वीकृत गरेपछि केन्द्रीय समितिले लाइभ गर्ने प्रस्ताव विफल तुल्याएपछि महामन्त्री ढकाल मुखमा कालो टेप टाँसेर विरोधमा बसेका थिए। सभापति लामिछानेले उनलाई 32 पृष्ठको समीक्षा प्रतिवेदन वाचन गर्न भनेको, तर महामन्त्री ढकालले बोल्ने अधिकार हनन भएको भन्दै मुखमा टेप टाँसेपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले 1.5 घण्टा लगाएर प्रतिवेदन पढेर सुनाएका थिए। महामन्त्री ढकालले 100 दिनमा गर्नुपर्ने कामको सुझाव भन्दै अर्को 6 पृष्ठको प्रस्ताव अघि सारेका थिए। अन्तिममा सभापति लामिछानेले त्यो पनि पेश गर्न अनुमति दिएको, तर मिडियामा आइसकेको विषय केन्द्रीय समितिको अवमूल्यन हुने गरी किन वाचन गर्नु भनेर सदस्यहरूले अस्वीकृत गरेका थिए। यसअघि उपसभापति वाग्लेले पनि सभापति लामिछानेले अनुशासन आयोगको राय लिएर निष्कर्षमा पुग्ने बताएका थिए। समीक्षा यात्राको प्रतिवेदनका विषयमा मिडिया मार्फत सार्वजनिक गरेको भन्दै महामन्त्री ढकाललाई रास्वपाको अनुशासन आयोगले असार 14 गते 7 दिने स्पष्टीकरण सोधेको थियो। त्यसो त हिजो बसेको बैठकबाट निस्किएपछि महामन्त्री ढकालले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेको आलोचना गर्नुका साथै आफूलाई नियोजित रूपमा बैठकमा दुर्व्यवहार गरिएको दाबीसहित आरोप लगाएका छन्। उनले अन्य दलको उदाहरण दिँदै ती दलभित्र पनि पार्टी नेता विरुद्ध मत भएको र रास्वपामा पनि रहेको भन्दै सभापति नै सही भन्ने नहुने भन्दै भनेका छन्।
रवि लामिछानेले पनि प्रचण्ड, ओली र देउवा जस्तै प्रवृत्ति देखाउनुहुन्छ भने रवि प्रवृत्तिको विरोध पनि गर्नै पर्छ। त्यो गरेको हुँ, त्यो विरोध मैले उहाँलाई सच्याउन गरेको हुँ। मैले नेताबाट राजनेता बनाउन गरेको हो, त्यसको अनुभूति उहाँले गर्न सक्नु भएन। मेरो साथ र सहयोगलाई आत्मसात गर्न सक्नु भएन। उनले सरकारमा गएपछि पार्टीप्रति जनताको लगाव कम भएको कुरालाई स्वीकार गरेर अघि बढ्नुपर्नेमा मन्त्रीहरूले आफ्नो अक्षमताको भारी महामन्त्रीको रूपमा आफूलाई बोकाउन खोजेको आरोप लगाउँदै गोर्खा मिडियाको प्रबन्ध निर्देशक र रास्वपाको महामन्त्री उस्तै पद हो, एउटै मानक हो। उहाँ प्रबन्ध निर्देशक हुँदा अध्यक्ष जीवी राई दोषी, आज उहाँ सभापति र म महामन्त्री हुँदा सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने आयो। जब पत्रकार हुनुहुन्थ्यो नेता दोषी, जब नेता हुनुहुन्छ पत्रकार दोषी, जब प्रतिपक्षमा हुनुहुन्थ्यो सत्ता पक्ष दोषी, जब सत्ता पक्षमा हुनुहुन्छ प्रतिपक्ष दोषी। उनले आफूले झुटो नबोलेको भन्दै त्यसको जाँच गराउन पनि माग गरेका छन्। त्यस्तै पार्टीको अवस्था बिग्रिँदै गएको भन्दै त्यसका लागि शक्तिमा गएकाहरू जिम्मेवार रहेको र आफ्नो बराबरको जिम्मेवारी लिन आफू पनि तयार रहेको भन्दै रवि लामिछानेको शैलीले देश नबन्ने भन्दै गृहमन्त्रीका रूपमा गरेका कामप्रति असन्तुष्टि व्यक्त गर्दै विभिन्न आरोपहरू लगाउँदै आफूलाई पार्टीको चिन्ता लागेको पनि बताएका छन्। त्यसो त रास्वपाका महामन्त्री ढकालले आफूले लाइभ गर्न माग गरेको केन्द्रीय समिति बैठकमा बोल्न नपाएको गुनासो गरेका छन्। बैठक लाइभ नगर्दा बोल्न पाउने अधिकार हनन भएको भन्दै मुखमा कालो टेप लगाएर विरोध जनाएका उनले प्रतिवेदनको सारांश प्रस्ताव राख्न खोज्दा बोल्न नदिएको गुनासो गर्दै ह्यारेस गरिएको आरोप लगाएका छन्। ढकालले आफ्नो प्रतिवेदनका आधारमा तयार गरिएको प्रस्तावमा पार्टीलाई रविको पार्टी नभएर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने कुरा उल्लेख गरिएको छ। यसरी पार्टीभित्रको विविध आरोप प्रत्यारोप बाहिर छताछुल्ल हुने गरी बाहिरिनुले भने रास्वपा कतै विभाजनको संघारमा त पुगेको होइन भन्दै टिक्का टिप्पणीहरू सुरु भएको छ। यद्यपि मुकुललाई निलम्बन गर्ने निर्णयमा भने रास्वपा सर्वसम्मत रहेको बताइएको छ। तपाईले भने रास्वपाभित्र उत्पन्न भएको विवाद र त्यसले सिंगो नेपालको राजनीतिक वृत्तमा निम्त्याउन सक्ने तरंगलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।